म अहिले यो महाकालीको यो चार लेनको पक्की पुलमा चाहिँ उभिरहेको छु। तपाईँले देख्नुहुन्छ, यति राम्रो पुल बनेको छ। यो चाहिँ करिबन निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब अहिले ठ्याक्कै यो पुलबाट, म उभिएको ठाउँबाट 1 किलोमिटरमा दोधरा चाँदनी सुक्खा बन्दरगाह बन्दैछ। अब सुक्खा बन्दरगाहलाई सहयोगी रूपमा चाहिँ यो चार लेनको पक्की पुल हुन्छ। त्यो बन्दरगाह नबन्ने हो भने यो चार लेनको पनि प्रयोग हुँदैन। अब यसले चाहिँ एउटा सुदूरपश्चिममा ड्राइपोर्ट बन्ने, यो तपाईँको चार लेनको महाकालीमा पक्की पुल बन्ने, त्यसै औद्योगिक क्षेत्रहरू पनि बनिरहेको छ। अब यसले चाहिँ आर्थिक विकासको चाहिँ ढोका खोल्छ। सुदूरपश्चिमको आर्थिक विकास, त्यस्तै चाहिँ तपाईँको नेपालकै चाहिँ आर्थिक विकास चाहिँ हुने चाहिँ यसले बाटो खुलेको छ। यस्ता पूर्वाधारहरू हामीले बनाउनुपर्छ। र यहाँ हेर्नुहोस्, यो सुरक्षाको लागि यो पक्की पुलमा चाहिँ तपाईँको मान्छेलाई हिँड्नको लागि यो पैदल मार्ग पनि बनाइएको छ। यता हेर्नुहोस्, दुवैतर्फ पैदल मार्ग बनाइएको छ। यसले चाहिँ एउटा पैदल यात्रीको पनि सुरक्षा दिन्छ। त्यस्तै यो चार लेन, यो चाहिँ 22 मिटरको चाहिँ चौडाको चाहिँ चार लेन पक्की पुल हो। अब यसमा यो मिडियन हेर्नुहोस् तपाईँले चाहिँ, यो बिचमा यो मिडियन पनि तपाईँको चाहिँ करिबन एक लेन जस्तै यो 3.5 किलोमिटर, 3.5 मिटरै को जति छ। त्यस्तै हेर्नुहोस्, यहाँ सुरक्षाको लागि यहाँ चाहिँ पोलहरू राखिएको छ। यहाँ चाहिँ रातको समयमा बत्ती बल्छ र यसले चाहिँ एउटा सुरक्षा पनि दिन्छ।